भयो, अब अति भयो, नेपाली जनता उचाल्न भड्काउन छोडिदिनुस्। देश कठिन परिस्थितिमा छ, यसको निकासका लागि सल्लाह दिनुस्, अगाडि बढ्नका लागि सल्लाह सुझाव दिनुहोस्। हो, मान्दछु, यो सबै परिस्थिति जेनजीले मात्रै गरेका होइनन्, यसभित्र घुसपेट भएकै छ, यसभित्र केही त्यस्ता तत्त्वहरू, फरक धारणा राख्ने तत्त्वहरू छिरेकै हुन्। तर यो परिस्थिति सिर्जना हुनुमा मुख्य कारण पुराना नेतृत्वकर्ता नै हुन्। यदि जनभावना अनुसार काम गरिएको थियो भने दुई चार हुल आतंकवादी आउँदैमा, दुई चार हुल घुसपेट भएका गुन्डा आउँदैमा केही जल्दैन थियो। नेपाली जनताले बचाउँथे, पुलिस पनि चाहिँदैन थियो। नेपाली जनता त्यति कमजोर छैनन्। तर आजित थिए, तपाईहरूकै नेतृत्वले आजित थिए। सबै हेरेर ताली बजाएर बसे, सबै खुसी भएर बसे। हामी पनि सोच्थ्यौँ कुनै दिन कुनै नेताले गलत गर्दै गर्दाखेरि कठालो समाउन मन लाग्थ्यो, कन्सिरी तातेर आउँथ्यो। तर ती आवेग थिए, त्यही आवेगमा थिए जनता, नेपाली जनता त्यही आवेगमा थिए। त्यसैले सडकमा निस्किए, हुल भयो। त्यही हुलमा दुई चार हुल आतंकवादी घुसपेट भएका गुन्डाहरू छिरे, आफआफ्ना स्वार्थमा लागे। कसैलाई सर्वोच्च जलाउनु थियो, कसैलाई सिंहदरबार जलाउनु थियो, कसैलाई नेताका घर जलाउनु थियो, कसैलाई व्यापारिक घर घरानाका सम्पत्ति जलाउनु थियो। आफआफ्नो स्वार्थमा लागे, आफआफ्नो स्वार्थ पुरा गरे। यदि तपाईहरूले जनतालाई सन्तुष्ट बनाएर राख्नु भएको थियो भने यो सबै नेपाली जनताले गर्न दिँदैनथे, सबै रोक्थे, यो हुलदुङ्गा हुँदैन थियो। नेपाली जनता सर्वसाधारण बाहिर सडकमा हुल गर्न, नारा लाउन बाहिर निस्किँदैन थिए। अहिलेका युवा पुस्ता विद्यार्थीहरू निस्किँदैन थिए र कसैले केही हल्लाउन सक्दैनथे। यदि तपाईहरूले सुशासन कायम गर्न सक्नु भएको भए, नेपाली जनताले सोचे अनुरूप काम गर्न सक्नु भएको भए आज यो परिस्थिति आउँदैन थियो। त्यसैले मुख्य कारण तपाईहरू नै हो, तपाईहरूले गर्दा नै यो भएको हो। जोसुकै घुसपेट भए पनि, जे भए पनि नेपाली जनता नै हुन् तिनीहरू। धेरै सडकमा देखिनेहरू सर्वसाधारण नै थिए। जो भित्र भित्र छिरेर सलाई कोरे सायद घुसपेट भएका व्यक्ति थिए, सायद विपक्षी दलका थिए, सायद कतैका थिए, सायद कतैबाट परिचालित थिए, तर तिनीहरूलाई रोक्थे यदि जनता सन्तुष्ट थिए भने। त्यसैले आफूलाई आत्मआलोचना गर्नुहोस्, समीक्षा गर्नुहोस्, सुध्रिनुहोस्। यो एउटा मौका पनि हो, यो सुनौलो मौका नगुमाउनुहोस्, सुध्रेर आउनुहोस्। तपाईहरूले हो देश चलाउने, तपाईहरूलाई नै थाहा छ सबै संयन्त्र। त्यसैले आफूलाई आत्मआलोचना गर्नुहोस्। थप नेपाली जनतालाई भड्काउने, भ्रम फैल्याउने, उकास्ने, फेरि नेपाली जनता सडकमा ल्याउने कुचेष्टा नगर्नुहोला। अब देश कठिन परिस्थितिमा छ, यसलाई अगाडि बढाउनका लागि, आन्तरिम सरकार बनाउनका लागि सही बाटो दिनुहोस्, सही सल्लाह दिनुहोस्, न कि आफ्नो पार्टीको फाइदाका लागि, आफ्ना फाइदाका लागि नहेर्नुहोस्। अब देशका लागि हेर्नुहोस्, जनताका लागि हेर्नुहोस्, सार्वभौम सत्ताका लागि हेर्नुहोस्, सुशासनका लागि हेर्नुहोस्। प्लिज अब छोडिदिनुहोस् दोषारोपण गर्न। जहाँ घुसपेट भए पनि, जसले घुसपेट गरे पनि, जसले आतंककारी खटाए पनि देश हाम्रै हातमा छ, तपाईहरूकै हातमा छ। अझै बचाउनुहोस्, अझै बचाउनुहोस्। जनता उचाल्ने काम, भड्काउने काम, सडकमा ल्याउने काम नगर्नुहोस्। प्लिज, विनम्र अनुरोध छ, आफ्नो विवेकमा ध्यान दिनुहोस्। यदि नेताले असल काम गरेका थिए भने कुनै पनि नेताका घर जल्न दिँदैनथे, कुनै पनि नेताका घर नष्ट हुन दिँदैनथिए। जस्तै उदाहरणका लागि हेर्न सक्छौँ हामीले, चन्द्र भण्डारीको घर जल्यो, सुनिल शर्माको घर जल्यो। यसैबाट पनि प्रष्ट हुन सक्छ कि जनता नै सर्वेसर्वा हुन्। जनताको भावना अनुसार काम गर्नु नै एक नेतृत्व हो। जो आफ्नो स्वार्थको लागि, आफ्नो शक्तिको लागि मात्रै काम गर्छ, यही आजको हालत हुन्छ, यही भागदौड हुन्छ, यही कुटाकुट हुन्छ, यही लछारा लछार हुन्छ, यसै गरी लखेटिन्छ। यो फेरि पनि नदोहोऱ्याउनु होला, दोहोऱ्याउने चेष्टा नगर्नु होला। प्लिज, विनम्र अनुरोध छ सबै साथीहरूलाई आत्मआलोचना गर्नका लागि।